प्रतिनिधि सभा र राष्ट्रिय सभा बीचको अन्तर सम्बन्ध। परीक्षामा चाहिँ दुईटा सभा बीचमा विवाद भयो भने कसरी मिलाइन्छ भनेर सोधेको, मिलाउने मेकानिजम भन्नुहोस् भनेर आएको। प्रतिनिधि सभा र राष्ट्रिय सभा भनेर त थाहा छ नि तपाईँलाई। नेपालमा सङ्घमा प्रतिनिधि सभा राष्ट्रिय सभा नामका दुईटा सभा छ, त्यसको जोइन्ट रूपलाई सङ्घीय संसद भनिन्छ। सङ्घीय संसदका दुईटा सभा हुन् यिनीहरू, प्रतिनिधि सभा र राष्ट्रिय सभा मिलेर संसद बन्छ सङ्घमा। हेर्नुहोस् त, नेपालमा प्रतिनिधि सभा र राष्ट्रिय सभा नामका दुई सभा सहितको व्यवस्थापिका रहेको छ। दुई सभा सहितको व्यवस्थापिका, व्यवस्थापिका भनेको नि संसद हो नि फेरि, रहेको छ, जसलाई संसद भनिन्छ, सङ्घीय संसद भनिन्छ। तपाईँले यति यो एक लाइन लेख्दा बित्तिकै यिनीहरू आपसमा इन्टर रिलेटेड रहेछन् भन्ने कुरो त थाहा पाइसक्नुभयो त यहाँ। ल हेर्नु त, प्रतिनिधि सभा र राष्ट्रिय सभा बीचको अन्तर सम्बन्ध भन्छ, यिनीहरू के कसरी इन्टर रिलेटेड रहेछन् भन्ने लागेको थियो होला तपाईँलाई। अब दुईटा मिलेर संसद बन्छ, एउटा नभएसम्म संसद बन्दै बन्दैन, एकको अभावमा अर्को पूर्ण नै हुँदो रहेछ। एउटाको अभावमा अर्को सफल हुन्छु म भन्ने सोच्नै पर्दैन। यी एकअर्कासँग अन्तर सम्बन्धित छन्, अन्तर्निर्भर छन्। खोइ अहिले राष्ट्रिय सभा त छ त, खोइ कसैले विघटन गरेका छैन, केही गरेका छैन, सांसद छन् के अरे 59 जना। अनि किन अहिले राष्ट्रिय सभा हुँदाहुँदै खोइ कानुन बन्न सकेन भन्नु पऱ्यो त? अनि किन अध्यादेश जारी गर्न पर्यो त? किन संसदीय सुनवाई रोकिएर अनि महत्त्वपूर्ण संवैधानिक नियुक्ति नगरिकन बस्नु पऱ्यो त? संसद त छ त राष्ट्रिय सभा, तर हुन्न काम। अनि त्यसको महत्त्व बुझ्नु भएन त? संसदले गर्नुपर्छ काम भनेर लेखा छ, संसद बन्नलाई दुईटा सभा चाहिन्छ, अहिले प्रतिनिधि सभा छैन, त्यो अर्को भएर पनि अर्थै रहेन। ल हेर्नुहोस्, त्यही भएर यो अन्तर सम्बन्धित होइछन् भन्ने कुरो बुझ्नुभयो नि। सङ्घीय संसद बन्नलाई दुईटै सभाको आवश्यकता पर्दो रहेछ, त्यही भएर दुईटा सभा सम्बन्धित रहेछन्। एउटा मात्रैले त कामै हुँदो रहेनछ, काम गर्नै सक्दो रहेछ। प्रतिनिधि सभा र राष्ट्रिय सभा नामका दुई सभा सहितको संसद छ, यसलाई सङ्घीय संसद भन्छ। अनि सङ्घीय संसदलाई प्राप्त जिम्मेवारी दुवै सभाले, हामीले परिचय नै लेखा त हो नि, यो अन्तर सम्बन्धै लेखा छैन अहिले। यही एक लाइन परिचयकै लेख्दा तपाईँले अन्तर सम्बन्ध बुझ्नुभयो भनेर मैले भने मात्र हो, सिधै अन्तर सम्बन्ध लेखिराखेन। यही काफी भयो तपाईँलाई परिचयको एक खण्ड एउटा चाहिँ सेन्टेन्स लेख्दा बित्तिकै यो अन्तर सम्बन्धित रचन भनेर थाहा पाउनुभयो भन्न खोजे। सङ्घीय संसदलाई, यो परिचय नै हो, सङ्घीय संसदलाई प्राप्त जिम्मेवारी दुवै सभाले आपसमा मिलेर निर्वाह गर्ने भएकाले यी दुई परस्पर अन्तर सम्बन्धित छन्। हेर्नुहोस्, यी दुई परस्पर अन्तर सम्बन्धित छन् भन्न खोजेको, परस्पर अन्तर सम्बन्धित छन्। बुझ्नुभयो त? दुईटा सभा नभइकन संसद बन्दैन, संसदले गर्ने भनेका काम दुईटाले मिलेर गर्छन्, त्यही भएर यी अन्तर सम्बन्धित छन्। दुई सभा बीचको समन्वयात्मक र सहकार्यात्मक अन्तरसम्बन्धलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ भन्ने। र अनि अब बल्ल हामी अन्तरसम्बन्धमा जाँदैछौँ कि यिनीहरू बिचमा समन्वय सहकार्य हुन्छ, दुईटा मिलेर मात्रै संसद बन्छ, काम कारबाही मिलेर गर्छ। अब यिनीहरूको अन्तरसम्बन्ध अब बल्ल लेख्दैछौँ, हेर्नुहोस् त यिनीहरू कसरी अन्तरसम्बन्धित छन् त। अब त्यही कुरा हामी यहाँ देखाउन खोजिरहेछौँ। जस्तो अघि हामीले साधारण विधेयक भन्यौँ नि, अर्थबाहेकका विधेयकहरू साधारण विधेयक हुन् भनेको थियो नि। हो, यो साधारण विधेयक जुनसुकै सभामा प्रस्तुत गर्न सकिन्छ, जुनसुकै सभामा प्रस्तुत गर्न सकिने, दुवै सभाबाट प्रक्रिया पुरा भएपछि प्रमाणीकरण भई ऐन बन्ने। भनेपछि कानुन बन्नलाई त दुईटै सभाबाट प्रक्रिया पुरा गर्नै पर्ने रहेछ नि। अहिले त्यही प्रक्रिया पुरा गर्नलाई अर्को नभएको भएर अनि अध्यादेश आएको। साधारण विधेयक चाहिँ प्रतिनिधि सभामा पेश गर्न नि सकिन्छ, राष्ट्रिय सभामा पेश गर्न नि सकिन्छ सुरुमा, तर जहाँ पेश गरे पनि त्यसले पास गरेपछि अर्कोमा पठाउन पर्छ, अनि अर्कोबाट पनि पास भएपछि मात्रै अनि राष्ट्रपति कहाँबाट प्रमाणीकरण हुन्छ अनि कानुन बन्छ। मिलेर गर्दो रहेनछ त, ए मिलेर गर्दो रहेछ र त माथि समन्वय सहकार्य गर्छ भने त, अनि सहकार्य गर्छ, सँगै मिलेर काम गर्छ भनेको नि। त्यही भएर अन्तर सम्बन्धित भयो यो, यी दुईटा सभा। अनि अर्को हेर्नुहोस् त, अर्थ विधेयकका सम्बन्धमा राष्ट्रिय सभाले दिएका सुझाव उपयुक्त लागेमा प्रतिनिधि सभाले विधेयकमा समावेश गर्न सक्ने। अर्थ विधेयकका सम्बन्धमा राष्ट्रिय सभाले दिएका सुझावहरू उपयुक्त लाग्यो भने प्रतिनिधि सभाले त्यसलाई एक्सेप्ट गर्न सक्छ। अनि सुझाव दिएर पनि त सहयोग गर्दो रहेछ त राष्ट्रिय सभाले प्रतिनिधि सभालाई। उसले दिएका सुझाव राम्रो लाग्यो भने उसले लिन सक्ने, अनि सम्बन्धित भएन नि त। इक्जाम्पल छ सर भन्नुहुन्छ, हरेक वर्ष जेठ 15 गते अर्थमन्त्रीले बजेट भाषण गरेपछि पेश गर्ने त्यो बजेटसँग रिलेटेड सबै विधेयक अर्थ विधेयक त हो नि। विनियोजन विधेयक भनेको, आर्थिक विधेयक भनेको, राष्ट्र ऋण उठाउने विधेयक भयो, ती अर्थ विधेयक त हो नि। अघि भर्खरै त भन्यौँ त, अनि आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन पनि अर्थ विधेयककै रूपमा लिइन्छ। लेखा परीक्षण ऐन 2075 छ, त्यो पनि अर्थ विधेयकै हो। राष्ट्रिय सभाले सुझाव दिएको इक्जाम्पल छ भन्नुभएको छ। पोहोर सालको बजेटसँग सम्बन्धित विधेयक अर्थ विधेयकमा धितोपत्रसँग सम्बन्धित एउटा चाहिँ दफालाई यो जस्ताको तस्तै पास भयो भने यसले नीतिगत भ्रष्टाचारको अवस्था रहन्छ, यसले भ्रष्टाचार बढाउँछ, यो लुप होलबाट मान्छेले चाहिँ प्रयोग गर्छन्, यसलाई प्रष्ट पार्न पर्छ भनेर राष्ट्रिय सभाले सुझाव दियो, प्रतिनिधि सभाले एक्सेप्ट गर्यो, सच्याएर पास गर्यो बजेट। यो अघिल्लो वर्षको बजेटसँगै तपाईँले त्यसलाई इक्जाम्पल लेख्न सक्नुहुँदो रहेछ। हजुर, अर्थ विधेयक प्रतिनिधि सभामा मात्र सुरु पेश गर्न सकिन्छ भन्नु हो। अर्थ विधेयक पहिला प्रतिनिधि सभामा पेश हुन्छ कि राष्ट्रिय सभामा पेश हुन्न, तर सुझाव त दिँदो रहेछ नि त, पेश हुन नसके नि पछि त जान्छ, गएका बेला सुझाव दिन्छ अनि उसले लिन्छ, सम्बन्ध भयो। त्यसपछि गएर अर्को हेर्नुहोस् त, संविधान संशोधन विधेयक दुवै सभाको 2/3 बहुमतबाट पारित गर्नुपर्ने। अब एकछिनलाई मान्नुहोस्, फागुन 21 गतेको चुनावबाट नयाँ प्रतिनिधि सभा आएपछि जेनजीका पनि मागहरू अब सम्बोधन गरेर जानुपर्छ भनेर अनि प्रतिनिधि सभाबाट चाहिँ संविधान संशोधन गरेर अब मिलाम उनीहरूको कुराहरू पनि भन्न थाले भने उनीहरू एक्लै सक्छन् त? सक्दैनन्। नसकेपछि के गर्नु पर्यो? राष्ट्रिय सभाको पनि सहयोग लिन पर्यो, सहकार्य गर्नु पर्यो, छलफल गर्नु पर्यो, होइन र? त्यो भएर दुईटाले मिलेर गर्छन् संविधान संशोधन पनि। एकको अभावमा अर्को एक्लैले केही पनि गर्न सक्दैन, संविधान संशोधनै गर्न सक्दैन। त्यस्तै अर्को प्रावधान चाहिँ महत्त्वपूर्ण सन्धि सम्झौता दुवै सभाले अनुमोदन गर्नुपर्ने, नत्र नेपालको हकमै लागू हुँदैन। महत्त्वपूर्ण सन्धि सम्झौता दुवै सभाबाट अनुमोदन हुनपर्छ। गभर्मेन्टले कुनै देशसँग सम्झौता गरेर आयो भने पनि त्यो नेपालको पार्लियामेन्टले अनुमोदन गर्नुपर्छ 2/3 मेजोरिटीले। पार्लियामेन्ट भनेको दुइटै सभाको जोइन्ट रूप हो। अनि जारी अध्यादेश दुवै सभाले स्वीकृत गर्नुपर्ने, गरेन भने लागू हुन्न, निष्क्रिय हुन्छ। जसले पछि चाहिँ गर्दैन त्यही दिनबाट निष्क्रिय हुन्छ। भनेपछि सरकारले जारी गरे अध्यादेश चाहिँ पास गराउनु पर्यो भने त दुइटै सभा बिचमा समन्वय सहकार्य हुनै पर्यो। अर्कालाई व्यवस्था गरेर म मात्रै सुपर हुन्छु, म सफल हुन्छु, अर्को जेसुकै गरोस् भनेर अर्थै रहन्छ, यहाँ त कामै गर्न सक्दो रहेछ। तपाईँको गाडीका दुईटा टायर जस्तो हो कि बाइकको स्कुटरको, एउटा चाहिँ नयाँ फेर्नु भएको छ, एउटा भ्वाङ परेको, के त एउटा नयाँले काम गर्छ? गर्दै गर्दैन नि तपाईँको, जतिसुकै भयो दुइटै टायर तपाईँको नयाँ छ, दुरुस्त छ भने बल्ल गुड्छ बेसरी गाडी फुल स्पिडमा, नत्र त गुड्दैन। लोड पर्छ कि त्यही टायरमा र झन् ठुलो प्वाल पर्छ कि भन्दै आफ्नो वेट अर्कातिर अगाडि अगाडि राखेर खुट्टाले टेक्दै बिस्तारै बिस्तारै लानुहुन्छ प्वाल बुझ्न। एउटा नयाँ थियो त त्यसैले गुडायो हुन्थ्यो के? हुँदैन नि। हो, दुईटा सभा मध्ये एउटा सभा मात्रै बलियो हुँदैमा अर्को कमजोर भयो भने संसद अघि बढ्दैन। त्यही भएर यो अन्तर सम्बन्धित छ। संसदीय सुनवाई दुवै सभाको संयुक्त समितिबाट हुने, दुईटै सभाका सांसदहरू भएको कमिटी हुन्छ कि संसदीय सुनवाई गर्नलाई दुईटै सभाको संयुक्त समितिबाट सुनवाई गरेर त्यहाँबाट चाहिँ ओके भएपछि मात्रै मान्छे नियुक्ति हुन्छन्। प्रधान न्यायाधीश, सर्वोच्चका न्यायाधीशहरू, 13वटा संवैधानिक निकायका प्रमुख र सदस्यहरू। प्रदेशमा राष्ट्रिय सभा चाहिन्छ भन्नुभयो। प्रदेशमा राष्ट्रिय सभा जस्तो छुट्टै संरचना आवश्यक पर्दैन। अमेरिकामा हो भने कतिपय स्टेटहरूमा दुईटा सभा छ, कतिपयमा एउटा छ। अब हाम्रोमा चाहिँ एउटै राखेको छ प्रदेशमा, केन्द्रमा मात्रै दुईटा छ। संसदीय सुनवाई दुवै सभाको संयुक्त समितिबाट हुन्छ, यसरी मिलेर गर्दा रहेछ। राष्ट्रपति र उपराष्ट्रपति विरुद्धको महाभियोग प्रस्ताव सम्बन्धमा दुवै सभाले निर्णय गर्ने, एउटाले मात्रै महाभियोग लगाउन खोजेर हुँदैन नि। संवैधानिक निकायका प्रमुख उपप्रमुखको हकमा चाहिँ प्रतिनिधि सभा एक्लैले लगाउन सक्छ, तर राष्ट्रपति उपराष्ट्रपतिलाई महाभियोग लगाएर हटाउनु पर्दाको अवस्थामा चाहिँ दुईटैले मिलेर गर्नुपर्छ, एउटाले मात्रै चाहेर हुँदैन। त्यही भएर यो अन्तर सम्बन्धित होइछन्। ल हेर्नुहोस् त, दुवै सभाको कार्यप्रणाली व्यवस्थित गर्न र विधेयकमा रहेका विवाद अन्त्य गर्न संयुक्त समिति गठन गर्न सकिने। दुवै सभाको संयुक्त समिति गठन गर्न सकिन्छ। प्रतिनिधि सभाका नि सांसद राखेर राष्ट्रिय सभाका पनि सांसद राखेर जोइन्ट बैठक, जोइन्ट कमिटी गठन गर्न सकिन्छ, बढीमा 25 जना भएको। दुईटै सभाका सांसद एउटै ठाउँमा बसेर कमिटीमा बसेर छलफल गरेर विवाद मिलाउँदा रहेछन्, अनि अन्तर सम्बन्धित भएन नि त, भए। अब अर्को हेर्नुहोस् त, राष्ट्रिय सभामा पारित भई, राष्ट्रिय सभामा पारित भई प्रतिनिधि सभामा पठाइएको विधेयकलाई राष्ट्रिय सभामा पारित भई प्रतिनिधि सभामा पठाइएको विधेयकलाई प्रतिनिधि सभाले अस्वीकार गरेमा वा संशोधन गरेकोमा राष्ट्रिय सभा सहमत नभएमा, प्रतिनिधि सभाको त्यो काममा राष्ट्रिय सभा चाहिँ सहमत नभएमा संयुक्त बैठक बस्ने। ल हेर्नु, संयुक्त बैठकमा प्रतिनिधि सभाका 275 जना, राष्ट्रिय सभाका नि 59 जना गरेर टोटल 334 जना सांसद एउटै हलमा बसेर अनि छलफल चलाउँछन्, अनि त्यहाँबाट निर्णय गर्छन्, सहमति गर्छन् विवादित विषयमा। भनेपछि त विवाद मिलाउन पर्यो भने सँगै मिलाउँदा रहेछन्, होइन? कार्यप्रणाली व्यवस्थित बनाऊँ भने नि सँगै बसेर समिति गठन गर्दा रहेछन्। कानुन बनाउँदा नि एउटाले पास गरेपछि अर्कामा पठाउँदा रहेछन्, अर्ध विधेयकको बारेमा नि अर्काले सुझाव पठाउँदा रहेछन्, संविधान मिलेर संशोधन गर्दा रहेछन्, सन्धि सम्झौता मिलेर पास गर्दा रहेछन्, जम्मै काम मिलेर गर्छन्, त्यही भएर अन्तर सम्बन्धित छन्। अब म तपाईँलाई इक्जाममा सोधेको क्वेसन भन्दैछु। इक्जाममा के भनेर सोध्यो भने कानुन निर्माणका सन्दर्भमा दुई सभाको बीचमा कस्तो अन्तर सम्बन्ध रहेको छ लेख्नुहोस्। कानुन निर्माणको सन्दर्भमा भनेपछि यो सबै त लेख्नु परेन। कानुन निर्माणको सन्दर्भमा भनेपछि अहिले तपाईँले लेखेका यी 9वटा बुँदा मध्ये पहिलोमा लेख्नुभएको साधारण विधेयकवाला थियो नि बुँदा, त्यो लेख्न मिल्यो। 2 नम्बरमा तपाईँले अर्थ विधेयकवाला बुँदा लेख्नु भएको थियो नि, त्यो पनि कानुन निर्माणमा लेख्न मिल्यो। तपाईँले अनि संविधान संशोधन गर्नेवाला विधेयक लेख्नु भएको थियो नि, त्यो पनि लेख्न मिल्यो। संविधान पनि त कानुन हो। अनि तपाईँले अध्यादेशवाला बुँदा लेख्नु भएको थियो नि, त्यो पनि लेख्न मिल्यो, अध्यादेश पनि त कानुन हो। अनि तपाईँहरूले त्यो तपाईँले अर्को संयुक्त समिति गठन गर्ने कुरा लेखेको थियो नि, विधेयकमा रहेका विवाद अन्त्य गर्न भन्ने, त्यो पनि मिल्यो।
अनि यो 9 नम्बरमा लेख्नुभयो नि अहिले लास्ट, त्यो पनि मिल्यो। कानुन निर्माणका सन्दर्भमा अन्तर सम्बन्ध भन्यो भने संसदीय सुनवाईका कुरा त लेख्न परेन, सन्धि सम्झौता अनुमोदन गर्ने कुरा लेख्न परेन, होइन र? महाभियोगवाला बुँदा लेख्न परेन, त्यो कानुन निर्माणसँग रिलेटेड होइन नि त त्यो। महाभियोग भनेको के हो भने महा प्लस अभियोग, महाअभियोग, सबैभन्दा ठुलो चार्ज लगाउने, ब्लेम लगाउने भने हो त्यो। राम्रोसँग काम नगरेमा, कार्यक्षमताको अभाव देखिएमा, संविधानको पालना नगरेमा, होइन, ठुल्ठुला पदहरूमा महाभियोग लगाएर हटाउने प्रावधान छ। अब 5 वर्षलाई नियुक्ति भइसकेपछि बिचैमा हटाउनु पर्यो भने के गर्ने भन्दाखेरि 1/4 मेम्बरहरूले, प्रतिनिधि सभाका 1/4 सांसदहरूले महाभियोग लगाउन पर्छ भनेर प्रस्ताव ल्याउन पर्यो। अनि प्रतिनिधि सभाले 2/3 त्यो प्रस्तावलाई पास गर्नु पर्यो, अनि राष्ट्रिय सभामा पठाउन पर्यो, राष्ट्रिय सभाले नै 2/3 पास गर्न पर्यो, अनि मात्रै ती पदबाट हट्छन्। अमेरिकाका अहिलेका राष्ट्रपतिलाई पहिलोचोटि उनी राष्ट्रपतिमा उठ्दाखेरि, निर्वाचित हुँदाखेरि त्यहाँको तल्लो सभाले चाहिँ महाभियोग लायो 2/3 बहुमतले, अनि माथिल्लोमा पठायो, माथिल्लोले पास गरेन, उनी हटेनन्। माथिल्लाले नै पास गर्यो भने बल्ल हट्थे, हटाउनु पर्यो भने एउटाले मात्रै पास गरेर हट्दो रहेछन् त, हट्दो रहन्छन्, त्यही भएर मिलेर हटाउनु पर्यो, त्यही भएर अन्तर सम्बन्धित रहे। 9 नम्बरको के भने हो भन्नुभएको छ? विधेयक त जुनसुकै सभामा पेश हुन्छ भने होइन र हामीले अघि साधारण विधेयक जुनसुकै सभामा पेश हुने भने होइन। अब एकछिनलाई इक्जाम्पलका लागि मान्नु, साधारण विधेयक राष्ट्रिय सभामा पेश भयो, राष्ट्रिय सभाले पास गर्यो, पास गरेपछि त प्रतिनिधि सभामा पठाउनु पर्छ, अर्को विधेयक अर्को सभामा पठायो, प्रतिनिधि सभाले के गर्यो? त्यसलाई रिजेक्ट गरिदियो। अब के हुन्छ? रिजेक्ट गरिदियो भने जोइन्ट बैठक बस्छ 334 जनाको भनेको हो यो। एकछिनका लागि मान्नु जोइन्ट रिजेक्ट गरेन, प्रतिनिधि सभाले रिजेक्ट गरेन, संशोधन गर्यो, तर त्यसमा राष्ट्रिय सभा कन्भिन्स भएन, कन्भिन्स भएन भने जोइन्ट बैठक बस्नु पर्यो र मिलेर छलफल गर्नु पर्यो भनेको हो। प्रतिनिधि सभाले अस्वीकार गर्यो भने नि जोइन्ट बैठक बस्छ, चेन्ज गरिदियो त्यसमा राष्ट्रिय सभा कन्भिन्स भएन भने पनि के बस्छ? जोइन्ट बैठक बस्छ। त्यही भनेको, बुझ्नुभयो नि? नियन्त्रण र सन्तुलनको सम्बन्ध भन्नुभएको छ। यो चेक एन्ड ब्यालेन्सको, त्यो संसद र संवैधानिक निकायबीच चेक एन्ड ब्यालेन्सको सम्बन्ध हुन्छ, एउटाले अर्कालाई कन्ट्रोल गर्ने, नियन्त्रण गर्ने। यसमा त धेरै कुरा मिलेरै गरिरहेछन्, एउटै काम धेरैले मिलेर गरिरहेछन्, त्यही भएर सहयोगात्मक सम्बन्ध छ, मतलब समन्वयात्मक, सहकार्यात्मक अन्तर सम्बन्ध छ। गाडीका दुईटा टायर जस्ता, मैले त्यही भएर भने हो त, गाडीका दुईटा टायरले कम्पिटिसन गर्छन् र गर्दैनन्, मिलेर गाडी गुडाउँछन्। हो, राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवैले मिलेर सङ्घीय संसद चलाउँछन्, अघि बढाउँछन् संसदका कामहरू। त्यही भएर सहयोगात्मक, समन्वयात्मक, सहकार्यात्मक सम्बन्ध छ भन्नु पर्यो कि। अब एकचोटि फेरि पढ्नु भने बुझिहाल्नुहुन्छ नि। यो वा भनेको के भने राष्ट्रिय सभाले पास गरेर प्रतिनिधि सभामा पठाएको विधेयकलाई प्रतिनिधि सभाले यो दुई चिज गर्यो भने राष्ट्रिय सभा जोइन्ट बैठक बस्छ भनेको। एउटा अस्वीकार गर्यो भने, अर्को संशोधन गरेकोमा राष्ट्रिय सभा सहमत भएन भने। बुझ्नुभयो त? राष्ट्रिय सभाको विधेयकलाई प्रतिनिधि सभाले अस्वीकार गर्यो भने पनि संयुक्त बैठक बस्छ, संशोधन गरिदियो त्यसमा राष्ट्रिय सभाको चित्त बुझेन भने पनि संयुक्त बैठक बस्छ। दुईटा अवस्थामा प्रतिनिधि सभाले अस्वीकार गरिदियो भने पनि संयुक्त बैठक बस्छ, प्रतिनिधि सभाले संशोधन गरिदिएकोमा राष्ट्रिय सभाको चित्त बुझेन भने पनि संयुक्त बैठक बस्छ। यिनीहरू आपसमा अन्तर सम्बन्धित रहेछन्। प्रतिनिधि सभाले पास गरेको राष्ट्रिय सभाले मानेन भने फेरि के हुन्छ नि भन्नुभएको छ? राष्ट्रिय सभाले नमानेर प्रतिनिधि सभालाई फरक पर्दैन, फेरि प्रतिनिधि सभाले आफू खुसी अघि बढाइदिन सक्छ।
त्यही भएर कानुन निर्माणमा प्रतिनिधि सभा बढी पावरफुल छ। राष्ट्रिय सभाले पास गरेर प्रतिनिधि सभामा पठाइदिएकोमा संयुक्त बैठक बस्दो रहेछ, तर प्रतिनिधि सभाले पास गरेर राष्ट्रिय सभामा पठाइदिएकोमा राष्ट्रिय सभाले अस्वीकार गर्यो भने जोइन्ट बैठक बस्दैन, प्रतिनिधि सभाले एक्लै पठाइदिन्छ। त्यही भएर प्रतिनिधि सभा बढी शक्तिशाली छ। तपाईँलाई कुन कुन विषयमा प्रतिनिधि सभा बढी शक्तिशाली छ म एकछिनमा बताउँछु। पहिला म तपाईँलाई आज अब राष्ट्रिय सभाको आवश्यकता र महत्त्वबारे चर्चा गर्छु। पहिला राष्ट्रिय सभाको आवश्यकता र महत्त्व के छ लेख्नुहोस् भन्यो भने लेख्ने कुरा हेर्नुहोस् त। हाम्रो जस्तो यति सानो मुलुकमा किन दुईटा चाहियो? सरकार संसदप्रति उत्तरदायी हुन्छ भन्नुभएको छ नि, त्यसलाई नै अन्तर सम्बन्धमा लेख्न मिल्छ। दुईटै सभाले मिलेर गभर्मेन्टलाई क्वेसन सोध्छन् नि त, अकाउन्टेबल बनाउँछन्। राष्ट्रिय सभाको आवश्यकता किन छ त भन्दाखेरि राष्ट्रिय सभा ज्येष्ठहरूको सभा हो। हेर्नुहोस् त, राष्ट्रिय सभा हाउस अफ एल्डर्स भएकाले ज्येष्ठहरूको सभा, पाका मान्छेहरूको, बुढा मान्छेहरूको सभा भएकाले परिपक्व निर्णयमा पुग्न सकिने। प्रतिनिधि सभाको सांसद बन्नलाई 25 वर्ष उमेर भए पुग्छ, राष्ट्रिय सभाको सांसद बन्नलाई 35 वर्ष चाहिन्छ। किन त भन्दा त्यही पाको मान्छे आओस् भनेर। भर्खरको तपाईँहरू जस्ता यङ मान्छेले त क्विक डिसिजन गरिदिन्छ, ट्याग महत्त्वकाङ्क्षी हुन्छ, के का ढिला गर्ने, अहिले गर्ने, आजै गर्ने भन्नुहुन्छ तपाईँहरू। अहिले गर्ने, आजै गर्ने, एकदम भावे उत्तेजनामा काम गर्दा त सधैँभरि त ठिक हुन्न नि त त्यो। त्यही भएर अब ती बुढाहरूले अलि राम्रोसँग सुझबुझ गर्छन्, विचार गर्छन्। प्रतिनिधि सभाले गरेको विधेयकमा त्यस्तो केही रहेछ भने उनीहरूले चाहिँ फेरि सच्याउँछन् नि त। हेर्नुहोस् त, त्यही भएर हो। एउटा सभाले गरेको त्रुटि कमजोरी अर्को सभाले सच्याउन सक्ने, त्यही भएर चाहिएको। अर्को सभाले सच्याउन सक्ने, त्यही भएर नेपालमा राष्ट्रिय सभा चाहियो। सुरुमा प्रतिनिधि सभातिर पेश भयो भने पछि राष्ट्रिय सभामा जाँदा उसले चेक गर्छ, सच्याउँछ। पहिला राष्ट्रिय सभामा पेश भएको भने पछि प्रतिनिधि सभाले सच्याउँछ र गलत कानुन बन्ने सम्भावना कम हुन्छ। अनि हेर्नु त, समाजका विभिन्न वर्गको प्रतिनिधित्व गराई समावेशी लोकतन्त्र प्रवर्धन गर्न सकिने। त्यसले इन्क्लुसिभ डेमोक्रेसी चाहिँ प्रमोट गर्दो रहेछ कि। प्रतिनिधि सभामा त अब विश्वमा जहाँसुकै पनि हेर्नुहोस् डाइरेक्ट चुनाव जितेर आउने हो। धेरैजना उम्मेदवार उठ्ने, जनताले जसलाई बढी भोट हाल्छ उही जितेर आउने। अनि हाम्रो जस्तो डाइभर्सिटी भएको देशमा त अनि जनताले विचार गरेर ठ्याक्कै यसलाई जिताउनु पर्छ, यहाँबाट यसलाई यो जातलाई जिताउनु पर्छ त भन्दैन होइन। लैङ्गिक हिसाबले नै आधा लेडिज चाहिन्छ नै, आधा लेडिजलाई नै जिताउनु पर्छ त भन्दैनन् उनीहरूले। हो, त्यही भएर सबै वर्गहरूको चाहिँ त्यहाँ के हुन्छ त, प्रतिनिधित्व हुन्छ। त्यही भएर चाहिँ अनि सबैको प्रतिनिधित्व हुने भएको हुनाले नीति निर्माणमा, शासनमा इन्क्लुसिभ डेमोक्रेसीलाई प्रमोट गर्न सकियो। दुईटा सभा हुँदा प्रतिनिधि सभाको चुनावमा उठेर पनि जित्न नसक्ने है, प्रतिनिधि सभाको चुनाव लड्न नसक्ने मान्छेहरूलाई पनि राष्ट्रिय सभामा ल्याउँछ होइन त। प्रतिनिधित्व त भएको छ हेर्नुहोस्, तर जुन लेयरलाई ल्याउन पर्ने हो त्यो भएन कि। प्रतिनिधित्व पनि आरक्षणका नाममा टाढाबाट क्रिमी लेयर, अदालतले तरमारा वर्ग भन्थ्यो नि, त्यो कम्युनिटीको हो भने तरमारा वर्ग आए, साँच्चैको चाहिँ त्यो पिँधमा भएको मान्छेहरू आउन सकेन, त्यो फरक कुरा हो, त्यसमा केही कमजोरी छन्, सच्याउनु पर्यो।
तर पहिलाको तुलनामा त धेरै इन्क्लुसिभ छ। हेर्नुहोस्, संसद प्रवर्धन गर्न पनि सकिन्छ। यो यसको अर्को सबल पक्ष थाहा पाउनु भयो। डाइभर्सिटी भएका मुलुकहरूमा यो राम्रो हुँदो रहेछ। अनि यसको अर्को राम्रो पक्ष के हो भन्नुहुन्छ भने यो राष्ट्रिय सभा स्थायी सभा भएकाले, राष्ट्रिय सभा स्थायी सभा भएकाले विधायकी संस्थाको निरन्तरता सम्भव हुने। दुईटै नहुन भन्दा त एउटा भएको भए पनि राम्रो हुन्छ नि। जस्तो अहिले पनि त राष्ट्रिय सभाका सांसदले, राष्ट्रिय सभाका समितिहरूले मन्त्रीहरूलाई बोलाउने, अनि त्यसपछि गएर क्वेसनहरू सोध्ने, निर्देशनहरू दिने, चुनाव कसरी गर्दै हुनुहुन्छ, शान्ति सुरक्षा कसरी कायम गर्दै हुनुहुन्छ, अर्थतन्त्रलाई कसरी माथि लानुहुन्छ, जलेका संरचनाहरू कसरी बनाउनुहुन्छ, त्यहाँ सोधिरहन् त, उनीहरूलाई एकाउन्टेबल त बनाइरहन्। भोलि चाहिँ देशमा केही तत्काल त्यस्तो घटना घटेर सरकारले इमर्जेन्सी लगायो, सङ्कटकाल भने राष्ट्रिय सभाले स्वीकृति गर्नुपर्छ। विधायकी पछि के हो सर भन्नुभयो, विधायकी संस्थाको निरन्तरता सम्भव हुने भनेको इन्स्टिट्युसन कि लेजिस्लेटिभ इन्स्टिट्युसन त रह्यो नि त, प्रतिनिधि सभा नभए पनि राष्ट्रिय सभा हुँदा। यो कसरी पर्मानेन्ट हो भन्नुहुन्छ नि, प्रतिनिधि सभा डिजल्भ भयो, राष्ट्रिय सभा किन डिजल्भ भएन त? त्यही भएर पर्मानेन्ट हो नि। जेनजी आन्दोलनपछि फालौँ फालौँ प्रतिनिधि सभा भनेर ल 27 गते विघटन गरिदियो, छैन, 21 गते चुनाव हुँदैछ फागुनमा, राष्ट्रिय सभा त खोइ किन विघटन गरेनन् त? किनकि त्यो विघटन गर्नै मिल्दैन, ती सांसद रहिरहन्। फागुनमा तिनीहरू घर जाँदैछन् 18 जना, ती 18 जना फागुनमा नजाँदै ती 18 जनाका ठाउँमा माघमा चुनाव भएर अर्का नयाँ आउँदैछन्। तिनीहरू ढोकाबाट निक्लँदा अर्काभित्र पस्छन्, अनि कसरी खाली भयो त नि? जस्तो अहिले तपाईँहरू अनलाइनमा हुनुहुन्छ, कोही लिभ गर्नुहुन्छ, अर्को कोही जोइन हुनुहुन्छ, कोही लिभ हुनुहुन्छ, कोही जोइन हुनुहुन्छ, क्लास त चलिरहन्छ होइन र? हो त्यस्तै हो। अब अहिले यहाँबाट कतिजना चाहिँ लिभ हुनुभयो भने ला क्लासै सकियो त? सकिएन नि त। हो राष्ट्रिय सभा नि त्यही हो, सबै एकैचोटि लिभ हुँदैनन्, कोही 2 वर्षमा लिभ हुन्छ, कोही 4 वर्ष, दुई दुई वर्षमा लिभ हुन्छन्, 33%। अनि त लिभ भएका ठाउँमा अर्को आउँछन्। त्यही भएर यो स्थायी सभा हो, कहिल्यै पनि डिजल्भ हुँदैन है। हाम्रोमा त यो वर्तमान संविधान जारी भएपछि 74 सालमा चुनाव भएर अनि यो कन्टिन्यू छ अहिलेसम्म, त्यही सभा त छ नि। संविधानमा प्रतिनिधि सभा गए दुईटा चुनाव भएर तिनवटा हुन थाल्यो, त्यो एउटै छ। हजुर, प्रतिनिधि सभामा सरकारको बहुमत हुने, तर राष्ट्रिय सभामा सोको सुनिश्चितता नहुने भएकाले सरकार र संसदबीच नियन्त्रण र सन्तुलन कायम हुने, नियन्त्रण र सन्तुलन कायम हुने। बुझ्नुभयो त के भने मैले? प्रतिनिधि सभामा सरकारको बहुमत हुने, जहिले पनि बहुमत नभए त सरकारै बन्दैन नि। प्रतिनिधि सभामा सरकारको बहुमत हुने, तर राष्ट्रिय सभामा सरकारको बहुमतको त ग्यारेन्टी छैन। एउटा मात्रै सभा हुन्थ्यो भने त बहुमत हुँदो रहेछ प्रतिनिधि सभा, जे पनि सजिलै इजिली पास गरेर लान्थ्यो सरकारले, कानुन बनाउन परे पनि, केही प्रस्ताव पास गर्न परे पनि। तर राष्ट्रिय सभा पनि त्यसको त ग्यारेन्टी छैन, त्यो हुन्छ नै भन्ने। त्यहाँ त विपक्षीकै थियो त पहिला। प्रतिनिधि सभामा काङ्ग्रेस एमालेको बहुमत थियो, राष्ट्रिय सभामा माओवादी र नेकपा यसको बहुमत थियो। अनि हो त्यही भएर चेक एन्ड ब्यालेन्स हुन्छ, दुईटा हुँदा बित्तिकै चेक एन्ड ब्यालेन्स हुन्छ।
दुईटा हुँदा त हुने भयो, कन्टिन्युटी त हुने भयो, काम त हुने भएन भन्नुभयो, काम त हुने भएन, तर थोरै थोरै काम चाहिँ हुने भयो, हुँदैन। एउटा उखान छ नि, नहुनु भन्दा कानु मामा निको भन्ने उखानै छ नि त। मामै नहुनु भन्दा त बरु यो कानै नसुन्ने भए पनि मामा भयो भने त ठिकै हुन्थ्यो भने जस्तै हो, होइन? हुँदैन हुन भन्दा त एउटा हुँदा नि केही काम त हुन्छ नि त। सरकारलाई उत्तरदायी बनाउने, विधेयकहरूमाथि छलफल गर्दै गर्ने, अब त्यो कुनै सङ्कटकाल लाग्यो भने त्यो अनुमोदन गर्ने, केही न केही त हुन्छ होइन? त्यसैको लागि भए नि छ, काम लाग्छ भन्ने। अनि अर्को हेर्नुहोस् त, अर्को भनेको सङ्घीय प्रणाली अपनाएका मुलुकहरूमा, सङ्घीय प्रणाली अपनाएका मुलुकमा केन्द्रमा साझा शासन कायम गर्न सकिने दुईटा सभा भयो भने, प्रतिनिधि सभा त जनताले डाइरेक्ट भोट हालेर आएका मान्छे हुन्, तर राष्ट्रिय सभाका मान्छे त जनताले भोट हालेर आए होइनन्, मेयर उपमेयरले भोट हालेर आएका मान्छे हुन् ती त। अनि तिनीहरूले कसको प्रतिनिधित्व गर्छन्? तिनै मेयर उपमेयरको अथवा स्थानीय तहको प्रतिनिधित्व गर्छन्। उनीहरूले स्थानीय तहको प्रतिनिधित्व गरेर केन्द्रमा कानुन बनाउँछन्। साझा शासन भएन त केन्द्रमा, स्थानीय तहको नि शासन भयो त्यहाँ। अनि त्यसपछि प्रदेशका सांसदले भोट हाल्छन्। अब 18 जना छान्दा राष्ट्रिय सभाका सांसद अब आउनेमा, अनि प्रदेशको पनि प्रतिनिधित्व भएन त? भयो। त्यही भएर राष्ट्रिय सभा चाहिन्छ भन्नुपर्ने रहेछ है। राष्ट्रिय सभाको आवश्यकता किन पर्यो त लेख्नुहोस् भन्यो भने यो विज्ञहरूको सभा रहेछ, त्यही भएर विज्ञताको पनि उपयोग गर्न सकिने। हेर्नुहोस् त, अब सकिहालेँ ल म। यसलाई हाउस अफ एक्सपर्ट्स पनि भन्छ, हाउस अफ एक्सपर्ट्स भनेर पनि भन्दो रहेछ। विज्ञहरूको सभा भएकोले नीति निर्माणमा विज्ञताको प्रयोग गर्न सकिने, त्यही भएर राष्ट्रिय सभा चाहिन्छ। चाहिँदैन नै नभन्नु होला, चाहिँदैन भन्नु भने तपाईँले तर्क गरेर त्यसलाई पुष्टि गर्नलाई तपाईँले कन्टेन्ट पुर्याउनै सक्नुहुन्न। ए यसले कामै पनि त गर्न सक्दो रहेछ, हाम्रो देशमा किन खर्च बढाउनु पर्यो, एउटा भए भइहाल्छ नि भन्नुहुन्छ, त्यहाँ बाहेक अरू के पुष्टि गर्नुहुन्छ होइन? आफ्नो धारणा दिनु पर्यो भने नि यो आवश्यक छ भन्नु पर्यो। नभएको भए त्यो संविधान बनाउने मान्छेले यत्तिकै लहरमा त राखेन होला के रे, बुझेर छलफल गरेर राखेको चिज तपाईँले अनि यहाँ अहिले चाहिँदैन भनेर यत्तिकै भनिदिएर हुन्छ। प्रतिनिधि सभा र राष्ट्रिय सभा बिचमा समन्वय सहकार्य हुँदो रहेछ, दुइटैले मिलेर संविधानले दिएको जिम्मेवारी पुरा गर्दा रहेछन्। हाम्रो देशमा किन राष्ट्रिय सभा आवश्यक चाहँदो रहेछ दुईटा सभा भन्दाखेरि हामीले यो विज्ञहरूको सभा हो, त्यही भएर नीति निर्माणमा विज्ञताको प्रयोग गर्न सकिन्छ। यो स्थायी सभा हो, त्यही भएर यसले विधायकी संस्थाको कन्टिन्युटी सम्भव हुन्छ। यो ज्येष्ठहरूको सभा हो, पाका मान्छेहरूको, त्यही भएर प्रतिनिधि सभाले गरेका पास गरेका चाहिँ विधेयकहरूमा यसले चाहिँ मिहिन ढङ्गले हेरेर त्यसलाई चाहिँ पास गर्दो रहेछ, त्रुटि सच्याउन सम्भव हुँदो रहेछ। हाम्रो जस्तो विविधता भएका देशहरूमा समावेशितालाई यसले प्रवर्धन गर्दो रहेछ। एउटा मात्रै सभा भयो भने चाहिँ गभर्मेन्टले त्यहाँ आफ्नो बहुमतको बलमा जस्तासुकै प्रस्ताव पनि आफ्ना सांसदलाई तर्साएर पास गरेर लाने सम्भावना हुन्छ। तर दुईटा सभा हुँदाखेरि उसको बहुमतको ग्यारेन्टी हुँदैन, त्यसले गर्दा गभर्मेन्टसँग चेक एन्ड ब्यालेन्स हुन्छ अनि वर्कलोड पनि कम हुने भयो स्वाभाविक रूपमा दुईटा सभा भएपछि एउटाले गर्नुपर्ने दुईटाले गर्दा। अनि प्रतिनिधि सभाका सांसद तपाईँहरूले चुनाव जिताएर पठाएका सांसदहरू हुन्, उनीहरूले तपाईँहरूको गाउँघरमा जानुपर्छ, तपाईँहरूका पिरमर्का सुन्नुपर्छ। तर राष्ट्रिय सभाका सांसदहरूको आफ्नो निर्वाचन क्षेत्र हुँदैन, त्यही भएर उनीहरू राष्ट्रिय मुद्दाहरूमा आफूलाई फोकस गर्न सक्छन्, ध्यान केन्द्रित गर्न सक्छन्, बहस चलाउन सक्छन् भनेर भनेको थियो है। कि दुईटा सभाले यसरी सँगै मिलेर काम गर्नुपर्ने रहेछ।
कहिलेकाहीँ त मिलेर काम गर्ने क्रममा विवाद हुन्छ नि त। एकै ठाउँमा बस्यो भने अनि त्यसपछि गएर घच्चा लाउँछ अनि झगडा पनि हुन्छ। टाढा टाढा बस्यो भने घच्चा पनि लाउन्न, झगडा नि हुन्न। एकै ठाउँमा बसेपछि कहिले पिटाइपिट हुन्छ, कहिले घच्चा लाग्छ है। दुईटा एकै ठाउँमा बसेर काम गर्ने क्रममा विवाद हुन्छ स्वाभाविक रूपमा। त्यसलाई कसरी मिलाइन्छ त? डिस्प्युटहरू, विवादहरू कसरी सेटल हुन्छ, के के मेकानिजम छ त? त्यतातिर लागौँ है त। हेर्नुहोस् त, विवाद समाधानका निकायहरू प्रतिनिधि सभा र राष्ट्रिय सभा बीचका विवाद समाधान सम्बन्धी व्यवस्था। दुईटा सभा बीचका विवादहरू कसरी समाधान गरिँदो रहेछ अन्यतिर जाउँ। विवाद समाधान गर्ने चाहिँ मेन प्रावधान भनेको चाहिँ हाम्रो संविधानमै छ। संयुक्त समिति, संयुक्त बैठकहरू छ नि, मेन तिनै हो। संयुक्त समिति, संयुक्त बैठकहरू छ। ल हेर्नुहोस् त, एउटा चाहिँ विवाद समाधान गर्ने व्यवस्था भनेको चाहिँ संयुक्त समिति, संयुक्त समिति भन्ने छ। यो दुई सभा बीचको कार्यप्रणाली व्यवस्थित गर्न र विधेयकमा रहेका विवाद समाधान गर्न गठन गरिने यस्तो समिति बढीमा 25 सदस्यीय रहने। ल हेर्नु, दुई सभा बीचको कार्यप्रणाली व्यवस्थित गर्न र विधेयकमा रहेका मत भिन्नताहरू अन्त्य गर्न गठन गरिँदो रहेछ। कार्यप्रणाली व्यवस्थित गर्न, विधेयकमा भएका विवाद समाधान गर्न संयुक्त समिति गठन गरिँदो रहेछ। बढीमा 25 सदस्यीय हुन्छ। अनि यसमा चाहिँ प्रतिनिधि सभाका 5 जना बराबर राष्ट्रिय सभाका 1 जना रहने। सांसदहरूको रेसियो 25 जनामा चाहिँ गठन गर्दाखेरि कुन अनुपातमा मिलाउन पर्दो रहेछ ल हेर्नु त। दुईटा सभा बीचको कार्यप्रणाली व्यवस्थित गर्न र विधेयकमा भएका विवाद समाधान गर्न संयुक्त समिति गठन गरिने। त्यस्तो संयुक्त समिति बढीमा 25 सदस्यीय हुने र त्यो समितिमा प्रतिनिधि सभाका 5 जना बराबर राष्ट्रिय सभाका 1 जना रहने। बराबर सांसद चाहिँ हुन्नन्, किनभने प्रतिनिधि सभा साइज पनि त ठुलो छ नि। ठुलो साइज भएपछि तिनीहरूको प्रतिनिधित्व पनि ठुलै हुन पर्यो। त्यही भएर तिनीहरूको अनुपात मिलाएको। मेन विवाद हेर्ने यसले हो। हेर्नु त, विधेयकमा रहेका विवाद समाधान गर्न भन्छ त। यो हाम्रो संविधानमा छ। एउटा संयुक्त समिति रहेछ भन्ने थाहा पाउनुभयो, विवाद समाधान गर्ने मेकानिजम। अनि दोस्रो चाहिँ के हो त भन्नुहुन्छ भने संयुक्त बैठक। यो संयुक्त बैठक पनि विवाद समाधान गर्ने अर्को मेकानिजम हो। अब त्यो मेजोरिटीले डोमिनेट गरिहाल्छ नि धेरै भएपछि भन्नुहुन्छ, तपाईँले भन्नुभएको कुरो त ठिकै हो, तर सधैँभरि त्यो तपाईँको मान्छेको सङ्ख्या मात्रै सही हुन्छ भन्ने हुँदैन नि त। टाउका गनेर भिडले सधैँ सही डिसिजन गर्छ भन्ने हुन्छ र धेरैजनाले तर्कले बुद्धिले त्यहाँ अर्कालाई कन्भिन्स गराउने हो नि त। अनि त्यो भएर किन त्यसको औचित्य नै छैन भनिहाल्न नै हुन्न तपाईँहरूले। त्यसो भए त अब धेरैले चाहिँ प्रतिनिधि सभाकै भएपछि यसको के औचित्य छ त भनेर तपाईँलाई सोध्न नि सक्छ उल्टै। विवाद भयो भने संयुक्त समिति बस्ने भन्छ, त्यहाँ 5 र 1 को रेसियोमा हुन्छ। किन चाहियो त? 5 जनाले जितिहाल्छ नि। किनभने छलफल गरेर एकले अर्कालाई कन्भिन्स गराउने कुरा छ, त्यहाँ सहमति गर्ने कुरा छ। त्यही भएर सधैँभरि चाहिँ बहुमतले सही भन्छ भन्ने नि छैन। थोरै मान्छेले पनि तर्कद्वारा चाहिँ अर्कालाई कन्भिन्स गरायो भने त मान्नु पर्यो नि त। अनि त्यो भएर गठन गर्यो। अनि बराबर बनाउने अन्त अनि त घटी बढी त भएन भने त अनि कसरी डिसिजन हुन्छ त? त्यही भएर कुनै पनि समिति गठन गर्दा किन बिजोर बनाउँछ त? अब हेर्नु त, संयुक्त बैठक भनेको कस्तो अवस्थामा बस्छ विवाद समाधान गर्न भने राष्ट्रिय सभामा सुरुमा पेश भई पारित भएपछि प्रतिनिधि सभामा पठाएको विधेयकलाई राष्ट्रिय सभामा सुरुमा पेश भई पारित भएपछि प्रतिनिधि सभामा पठाएको विधेयकलाई देहायको अवस्थामा संयुक्त बैठक बसी निर्णय गरिन्छ। दुईटा अवस्थामा जाँदो रहेछ संयुक्त बैठकमा। संयुक्त बैठक भनेको 334 जना सांसदहरूको चाहिँ बैठक हो त्यो। प्रतिनिधि सभाका नि सबै, राष्ट्रिय सभाका नि सबै। सुरुमा राष्ट्रिय सभामा पेश भएर त्यसले पास गरेर प्रतिनिधि सभामा पठाएका विधेयकलाई देहायको अवस्थामा संयुक्त बैठक बसेर निर्णय गरिन्छ। कस्तो अवस्थामा भन्नुहुन्छ भने प्रतिनिधि सभाले त्यो विधेयक अस्वीकार गरेमा, राष्ट्रिय सभाले प्रतिनिधि सभामा पठाएको विधेयकलाई प्रतिनिधि सभाले अस्वीकार गर्यो भने जोइन्ट बैठक बस्दो रहेछ, रिजेक्ट गरिदियो भने। अनि अर्को कुन अवस्थामा भन्दा प्रतिनिधि सभाले सो विधेयकमा संशोधन गरेकोमा त्यसमा राष्ट्रिय सभा सहमत नभएमा, यो दुईटा अवस्थामा जोइन्ट बैठक बस्दो रहेछ। बुझ्नुभयो त? राष्ट्रिय सभामा पेश भएर सो सभाले पारित गरेपछि प्रतिनिधि सभामा पठाएको विधेयक देहायको अवस्थामा संयुक्त बैठक बसेर निर्णय गरिन्छ भन्यौँ। सुरुमा त्यो विधेयक राष्ट्रिय सभामा पेश भयो, त्यसले अनि त्यो विधेयकमा छलफल गरेर पास गरेर प्रतिनिधि सभामा पठायो भने दुईटा अवस्थामा चाहिँ प्रतिनिधि सभा, दुईटा अवस्थामा चाहिँ त्यो जोइन्ट बैठक बस्छ दुईटाको। प्रतिनिधि सभाले अस्वीकार गर्यो भने अथवा प्रतिनिधि सभाले संशोधन गर्यो, त्यसमा राष्ट्रिय सभा सहमत भएन भने, राष्ट्रिय सभा सहमत नभएमा भन्यो, राष्ट्रिय सभा सहमत भएमा त सकियो, राष्ट्रिय सभा सहमत भयो अघि जान्छ, राष्ट्रपतिले प्रमाणीकरण गर्छ। प्रतिनिधि राष्ट्रिय सभाले पास गरेर प्रतिनिधि सभामा पठायो, प्रतिनिधि सभाले चेन्ज गरिदियो। त्यो चेन्ज गरेकोमा आफू कन्भिन्स भयो भने त समस्या भएन, कन्भिन्स भएन भने जोइन्ट बैठक भन्नु। बुझ्नुभयो?
बुझ्नु भएन भने नि एक दुईचोटि पढ्नु होला त, लेखिहाल्नु भएको छ, बुझ्नुहुन्छ है त। मेन यो दुईटा हो, एउटा संयुक्त समिति, एउटा संयुक्त बैठक। संयुक्त समिति 25 जना हुन्छन् बढीमा, संयुक्त बैठकमा सबै हुन्छन् दुईटै सभाका। तपाईँले पढ्दाखेरि ध्यान दिनु होला, सुरुमा हामीले स्टार्टिङमै राष्ट्रिय सभामा पहिला पेश भएर भनेको छ। पहिला प्रतिनिधि सभामा पेश भयो भने जोइन्ट बैठक बस्दैन, प्रतिनिधि सभाले आफू खुसी अघि बढाउँछ। अब राष्ट्रिय सभामा सुरुमा पेश भएको हुनुपर्छ, त्यसलाई प्रतिनिधि सभाले कि खारेज गरिदिएको हुनु पर्यो कि त संशोधन गरिदिएको हुनु पर्यो। त्यसमा राष्ट्रिय सभाले चित्त बुझाउन सकेन भने मात्रै जोइन्ट बैठक बस्छ। अब राष्ट्रिय सभाले एउटा कुन स्पिरिटले त्यो कोही व्यवस्था राखेको हुन्छ अनि प्रतिनिधि सभाले चेन्ज गरिदियो भने त अनि नबुझेर चेन्ज गरिदियो नि त हुनसक्छ नि। त्यस्तो बेलामा जोइन्ट बैठक बस्नु पर्यो अनि कन्भिन्स गराउन सक्छ, यो प्रयोजनका लागि राखेको हो नि मैले भन्न सक्छ नि, ए ठिक होइछ भन्न सक्छ उसले। त्यही भएर सधैँ बहुमतको मात्रै निर्णय लागू हुन्छ भन्ने नै पनि छैन कि। पहिला प्रतिनिधि सभाले पास गरेर राष्ट्रिय सभामा पठाउने होइन र भन्नुभएको छ। पहिला प्रतिनिधि सभामा पेश भयो भने पो पहिला प्रतिनिधि सभाले पास गरेर राष्ट्रिय सभामा पठाउने हो। पहिला राष्ट्रिय सभामा पेश भयो भने त अनि राष्ट्रिय सभाले पास गरेर पठाउने होला नि। हामीले कानुन निर्माण प्रक्रियामा साधारण विधेयक जुनसुकै सभामा पेश हुन सक्ने भने होइन त। अनि अर्थ विधेयक पो प्रतिनिधि सभामा पेश हुने, अरू त जहाँ पनि पेश हुन सक्छ नि सुरुमा। अनि अर्को तेस्रो नम्बरमा के छ त व्यवस्था भन्दाखेरि सभामुखको निर्णय। सभामुखले निर्णय गरेर पनि विवादहरू समाधान हुन सक्छ। एउटा संसदको संयुक्त बैठक बसेर, एउटा संयुक्त बैठक बसेर, अर्को सभामुखले निर्णय गरेर। कुनै विधेयक अर्थ विधेयक हो वा होइन भनी दुई सभा बीचमा विवाद भएमा सभामुखको निर्णय अन्तिम मानिने। सभामुखले भनेपछि अब कोर्टमा जान नि भएन, चित्त बुझेन मलाई त म जान्छु म त अदालत भन्न नि पाइँदैन। अन्तिम मानिने भनेपछि सकियो नि। कोर्टमा जान पर्यो भने पाइयो भने त अन्तिम कसरी भयो? सभामुखको निर्णयद्वारा पनि विवादहरू समाधान हुँदो रहेछ। दुईटा सभाले झगडा गरे, यो विधेयकको अर्थ विधेयक हो भन्छ एउटाले, एउटाले होइन भन्छ भने सभामुख कहाँ लगेर सभामुखले त्यो विधेयकका शिरमा, त्यो टाउकोमा यो अर्थ विधेयक होइन भन्यो भने होइन, हो भन्यो भने हो, कहाँ हुन्छ यो त होइन नि भन्न पाइएन भनेपछि सभामुखले भनेपछि सकियो। अनि अब अर्को विवाद समाधान गर्ने अर्को व्यवस्था के छ त यी बाहेकको भन्नुहुन्छ भने सचिवालय सञ्चालन तथा व्यवस्थापन समिति भन्ने छ। 4 नम्बरमा हेर्नुहोस् त, सचिवालय सञ्चालन तथा व्यवस्थापन समिति, यसले पनि विवाद समाधान गर्न सक्छ। यो चाहिँ सभामुखको अध्यक्षतामा 9 सदस्य रहेको समिति रहने। यसलाई चाहिँ सचिवालय सञ्चालन तथा व्यवस्थापन समिति भन्छ। यस समितिले दुई सभाको बीचमा समन्वय सहकार्य र सामञ्जस्यता कायम गर्ने, समन्वय, सहकार्य र सामञ्जस्यता कायम गर्ने अनि विवाद समाधान हुने। यो समन्वय गर्दो रहेछ नि त दुईटा सभा बीचमा विवाद भयो भने सहकार्य गर्दो रहेछ, यसरी पनि विवाद समाधान हुन्छ। सचिवालय सञ्चालन तथा व्यवस्थापन समिति पछि अर्को पनि हुन्छ, हेर्नुहोस् त, कार्य व्यवस्था परामर्श समिति। कार्य व्यवस्था परामर्श समिति भन्ने हुन्छ। फेरि यो सभामुखै अध्यक्ष भएको हुन्छ, त राष्ट्रिय सभाका अध्यक्ष पनि हुन्छन्, अर्कोमा दुईटा हुन्छन् कि दुईटा सभामा। सचिवालय सञ्चालन तथा व्यवस्थापन समिति एउटै हुन्छ संसदमै, हैन। कार्यव्यवस्था परामर्श समिति चाहिँ प्रतिनिधि सभामा एउटा हुन्छ, राष्ट्रिय सभामा एउटा हुन्छ। यो दुवै सभामा सभामुख र अध्यक्षको नेतृत्वमा यस्ता समिति रहने। सभामुख हुन्छन् प्रतिनिधि सभाकोमा, अध्यक्ष हुन्छन् राष्ट्रिय सभाकोमा कार्यव्यवस्था परामर्श समितिमा। त्यस समितिले सभामुख र अध्यक्षलाई बैठकमा पेश गर्ने एजेन्डा, बैठक चल्ने समय आदिबारे परामर्श प्रदान गर्दछ। अनि तिनीहरूले सल्लाह परामर्श लिएर यिनी अघि बढ्छन्। अनि विवाद हुन्छ त, विवादित विषय रहेछ अनि यसलाई अहिले एजेन्डा नबनाउनुहोस्, यो विषयमा छलफल नचलाउनुहोस्, पहिला यसलाई चाहिँ मिलाउनेतिर पहल गर्नुहोस् भनेर दिन्छन् नि सुझाव। सबै पार्टीका मान्छे हुन्छन् त्यो समितिमा। संसदमा अब दलीय व्यवस्थामा दलै त हुन् मेन, झगडा गर्ने भने नि जे गरे नि, अनि दलकै मान्छे त यहाँ हुन्छन् त। अनि यो विषयमा विवाद छ, यो अघि नबढाउनुहोस् भन्छन्। नबढाएर कहाँ हुन्छ त, सहमति गर्नु नि त, कति दिन नबढाउने भन्छन् उनले। अनि प्रेसर हुन्छ, अनि मिल्न पर्यो, सहमति गर्छन्। त्यसरी पनि विवाद समाधान हुन्छ। यसरी एउटा संयुक्त समिति हुँदो रहेछ, अर्को संयुक्त बैठक हुँदो रहेछ, एउटा सभामुखको निर्णय हुँदो रहेछ, अर्को सचिवालय सञ्चालन तथा व्यवस्थापन समिति हुँदो रहेछ, अर्को कार्यव्यवस्था तथा परामर्श समिति हुँदो रहेछ है। अनि अर्को हुन्छ संसदीय दल, संसदीय पदाधिकारी हो। यसबाट पनि समाधान गरिन्छ विवाद। ल हेर्नु त, सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने दलका संसदीय दल रहने, संसदमा प्रतिनिधित्व गर्ने पार्टीका संसदीय दल रहन्छन्। सङ्घीय संसदमा संसदीय पदाधिकारी पनि रहने, यिनै दल पदाधिकारी र सरकारका प्रतिनिधिको रूपमा, सरकारको प्रतिनिधिको रूपमा सम्बन्धित मन्त्रीबीच छलफल गरी विवाद समाधान गर्न सकिने। यो पनि प्रावधान छ। ल हेर्नुहोस् त, सङ्घीय संसदमा संसदीय दल हुन्छन्, संसदीय दलका अफिस हुन्छन्, त्यहाँ संसदीय दलमा पदाधिकारीहरू हुन्छन्, तिनै पदाधिकारीहरू बीच, दलहरू बीच अनि त्यहाँ नेपाल सरकारको तर्फबाट सम्बन्धित मन्त्रीसँग बसेर छलफल गर्छन्, विवाद समाधान गर्छन्, छलफलद्वारा समाधान गर्ने हो नि त। संसदीय दलहरू, संसदीय पदाधिकारीहरूले पनि विवाद समाधान गर्छन् भन्न पर्यो कि है। अब त्यस्तै गरेर अर्को के व्यवस्था हुन्छ त भन्नुहुन्छ भने विगतका असल अभ्यासहरू हेर्नु त, विगतका अभ्यास, हजुर, विवादित विषयहरूमा विगतका असल अभ्यासको अनुसरण गरी विवाद समाधान गर्न सकिने। यिनै हुन् हेर्नुहोस् प्र्याक्टिसहरू। संसदमा चाहिँ लिखित परम्परा, लिखित कानुनहरू, संविधान मात्रै शक्तिशाली हुन्छन् भन्ने हुन्न है। परम्पराहरू पनि त्यति नै शक्तिशाली हुन्छन्, संसदीय अभ्यासहरू। कुनै विवाद आयो भने त्यस्तै प्रकृतिको विवाद त्यहाँभन्दा पहिला आएको थियो कि थिएन भनिन्छ, थियो भनेपछि त्यो कसरी मिलाइया थियो हेरिन्छ रे, यसरी मिलाइया थियो, त्यो राम्रो लाग्यो, हो यसरी नै जाउँ, यसरी पो जानुपर्ने रहेछ, पहिला नै मिलाएर रहेछ भन्छ, त्यही फलो गर्दै जान्छ। यसरी पनि विवादहरू समाधान हुँदो रहेछ। के व्यवस्था छ भनेर लेख्ने यही नै हो, यिनै हुन् प्रावधान। अब म तपाईँलाई दुई सभा बीचको अन्तरसम्बन्ध प्रभावकारी हुन नसक्नुमा के के कारणले त्यस्तो सम्बन्ध प्रभावकारी हुन सकेको छैन? दुई सभा बीच प्रभावकारी अन्तरसम्बन्धमा देखिएका समस्याहरू के कारणले दुईटा सभाहरूको बीचमा अन्तरसम्बन्ध प्रभावकारी भएको छैन, समस्या के छन्? यिनीहरूको बीचमा समस्या के छ भन्नुहुन्छ भने दुईटा सभाको बीचमा निर्वाचन प्रणाली र शक्तिका सम्बन्धमा दुई सभा बीचको असमानतालाई आधार बनाई कतिपय सदस्यहरूमा श्रेष्ठता र हीनताको भावना रहनु, यसले चाहिँ समस्या सिर्जना गर्छ, कता कता सम्बन्धमा असर पुर्याउँछ। प्रतिनिधि सभाका डाइरेक्ट निर्वाचित पनि हुने, सरकार पनि सञ्चालन गर्न सक्ने, अरू हिसाबले पनि कानुन बनाउँदा पनि निर्णायक हुने, पावर बढी हुने, राष्ट्रिय सभाका सदस्यहरूको निर्वाचन फरक ढङ्गले हुने, आफ्नो एउटा निश्चित निर्वाचन क्षेत्र पनि नहुने, शक्तिका हिसाबले अलि कमजोर हुने, अब त्यसैलाई आधार बनाएर सांसदहरूले अनि आफू ठुलो अथवा अर्को सानो भन्ने खालको भावना रह्यो भने अन्तरसम्बन्धमा असर पुर्याउँछ भन्न खोजेको। कतिपय सदस्यमा भनेको अब सबैमा नहुन सक्छ, तर केहीमा चाहिँ त्यो भावना रह्यो भने त्यसले समाधान दिँदैन। हेर्नुहोस्, त्यस्तो देखिएको छ। सदस्य पछि के हो सर भन्नुभएको छ? सदस्यहरूमा श्रेष्ठता र हीनता भनेको, श्रेष्ठता, श्रेष्ठ भनेको ठुलो, हीनता भनेको आफू सानो भएकोमा ग्लानी। श्रेष्ठता र हीनताको भावना रहनु है, ठुलो र सानोको भावना रहनु भन्ने नै हुन्छ। यस्तो आएन भने यही लेख्न पर्छ भन्ने छैन नि। यसले गर्दाखेरि समस्या भएको रहेछ। अर्थ विधेयक कस्तो विधेयक हो सर भन्नुभएको छ बल्ल। केही भनेको चाहिँ सुन्नु भएन कि आज नयाँ नयाँ आउनुभयो कि? मैले अस्ति अर्थ विधेयक लेखाएको छ नि हिजो। अर्थ भने पैसा, पैसा सम्बन्धी विधेयकलाई अर्थ विधेयक भन्छ। कर लगाउने, खर्च गर्ने, लेखा परीक्षण, सञ्चित कोष जस्ता विषय भएको विधेयकलाई अर्थ विधेयक भन्छ। मनी बिल, मनी भएको कि मनी, सरकारले पैसा उठाउने, सरकारले खर्च गर्ने, सरकारको दायित्व भएको विधेयकहरू बजेटसँग रिलेटेड विशेष गरी त्यसलाई अर्थ विधेयक भन्छ। अर्थ बाहेकका सबै साधारण विधेयक। अब अर्को हेर्नुहोस् त, दुई सभा बीचको अन्तर सम्बन्धमा देखिएको समस्यामा दोस्रो नम्बरमा राष्ट्रिय सभालाई दलहरूले आन्तरिक असन्तुष्टि व्यवस्थापन गर्ने थलोको रूपमा प्रयोग गर्नु। यसले गर्दाखेरि पनि अन्तर सम्बन्धमा असर पुर्याउँछ नि यसले। ए पार्टीमा चाहिँ चुनाव जित उठेर चाहिँ हार्यो, अनि त्यसपछि गएर पार्टीमा आफू हारेर अनि त्यसपछि गएर बाहिर बस्नु पर्दाखेरि झगडा गरिरह्यो, अथवा चाहिँ चुनावमा उठाइदिएन, पद नपाएर कोही झगडा गरिरह्यो अथवा विवाद भइरह्यो भने त्यो विवाद मनाउनलाई विवाद गर्नेहरूलाई सांसद बनाइदिउँ भने चुप लाग्छन् भन्ने हिसाबले त्यो राष्ट्रिय सभामा पुर्याइयो भने त अर्को सभाले त त्यो सभालाई त पक्कै महत्त्व दिँदैन, यिनीहरूलाई थन्काउन मात्र राखे हो भन्ला के भन्ला। त्यसरी प्रयोग भयो भनेर आलोचना गर्ने गरिन्छ कि राष्ट्रिय सभामा दलहरूले। सुन त सबै मान्छेहरू त्यस्ता त लाँदैन, तर केही व्यक्तिलाई लयो भने पनि समस्या सिर्जना हुन्छ। विगतमा आलोचना भइरहेको थियो यो कारणले। अनि अर्को कारण के हो त अन्तर सम्बन्ध राम्रो हुन नसक्नुको भन्दाखेरि शीर्ष नेताहरू राष्ट्रिय सभाको सदस्य बन्न नचाहनु। कुनै पनि पार्टीको ठुलो नेताहरू चाहिँ राष्ट्रिय सभाको सांसद भएको देख्नु भएको छैन नि, होइन? शीर्ष नेताहरू राष्ट्रिय सभाको सदस्य बन्न नचाहनु। अनि नचाहने ठुलो नेता कोही नआएपछि त त्यो त अलि सानो होइछ क्या, त्यो त हर्के होइछ क्या भन्ने हुन्छ नि त। अनि दुईटा सभा बिचमा पनि ठुलो र सानो जस्तो भेदभाव हुन्छ यसले त। आखिर सांसदै हो, काम एउटै हो, सुविधा एउटै हो, अनि जुनमा भए पनि त हुनुपर्ने हो नि है। ठुला दलहरूका चाहिँ ठुला ठुला नेताहरू अहिले तपाईँले चिन्नु भएका कोही राष्ट्रिय सभाको सांसद बन्नु भएको त? माघमा चुनाव हुँदैछ, कोही नि उठ्नुहुन्न खोइ माघमा, किन त? अनि फागुनमा फेरि लड्नुहुन्छ। माघमा राष्ट्रिय सभाकै चुनाव छ, खोइ राष्ट्रिय सभाको चुनावमा म लड्छु उठ्छु भनेर सुन्नु भएको छ ठुला नेताहरू? छैन। तर फागुनको चुनावमा प्रतिनिधि सभाको हुन्छ, त्यसमा फेरि सबैजना लड्नुहुन्छ। ती ठुला नेताहरू, ती पार्टीका सभापति अध्यक्ष हुनुभएकाहरू राष्ट्रिय सभाको सांसद भइदिनु भयो भने राष्ट्रिय सभाको पनि प्रभाव स्वतः बढेर जान्छ। अनि प्रतिनिधि सभाले पनि उसँग सहकार्यका लागि हात फैलाउँछ। अनि दुईटा सभा बिचमा संवाद हुन्छ, सम्बन्ध हुन्छ, अनि अन्तर सम्बन्ध बलियो हुन्छ। मैले भन्न खोजेको कुरा बुझ्नुभयो नि हजुर? त्यसले गर्दाखेरि पनि समस्या भएको रहेछ। अनि दुई सभाबीच प्रभावकारी समन्वयको कमी हुनु। कतिपय अवस्थामा चाहिँ दुईटा सभाहरूको बीचमा समन्वय हुन नसक्दा विवाद बढेर गएर अनि दुईटा सभाहरू बीचमा पनि द्वन्द्वको स्थिति सिर्जना भएका अनुभवहरू छन्। समन्वयको अभावमा त्यस्तो हुन जान्छ। जस्तो विगतमा भएका कुराहरू भन्नुहुन्छ भने एउटा सभाले पारित गरे, जस्तै प्रतिनिधि सभाले पारित गरेर विधेयक राष्ट्रिय सभामा पठायो, राष्ट्रिय सभाले त्यो विधेयकलाई 2 महिनाभित्र प्रक्रिया पुरा गरेर प्रतिनिधि सभामै फिर्ता पठाउन पर्छ अनि प्रतिनिधि सभाबाट राष्ट्रपति कहाँ जाने हो। तर 2 महिनाभित्र राष्ट्रिय सभाले फिर्ता गरेन भने त प्रतिनिधि सभाले आफू खुसी अघि बढाउँछ। विगतमा केही विधेयकहरू, कतिपय विधेयकहरू आफू खुसी अघि बढाउँदा दुई सभा बीचमा चाहिँ विवाद उत्पन्न भएर तनावको स्थिति सिर्जना भएका छन्। जस्तो उदाहरणका लागि राहदानी विधेयकलाई लिन सकिन्छ। राहदानी विधेयक प्रतिनिधि सभामा उत्पन्न भयो, प्रतिनिधि सभाले पास गर्यो, राष्ट्रिय सभामा पठायो, राष्ट्रिय सभाले 2 महिनाभित्र फिर्ता गरेन अनि प्रतिनिधि सभाले 2 महिना कटेपछि त्यो विधेयकलाई प्रमाणीकरण गर्न भनेर राष्ट्रपति कहाँ पठायो। अनि राष्ट्रिय सभाले त्यसबाट त आफ्नो इन्सल्ट भएको फिल गर्यो, मेरोमा मैले छलफल गरिरहेको बेला मलाई चाहिँ नसोधिकन म यहाँ छलफल गरिरहेको छु, उता ऐन बन्न थालिसक्यो भन्ने भयो नि त। अनि त्यसपछि गएर राष्ट्रपतिले यो दुईटा सभा बिचमा विवाद आएपछि, यही कारणले विवाद आएपछि राष्ट्रपतिले त्यो विधेयकलाई प्रमाणीकरण नगरिकन फिर्ता पठाइदिनु हो संसदमै। अनि फेरि प्रतिनिधि सभाले पास गरेर राष्ट्रिय सभामा पठायो, अनि राष्ट्रिय सभाले पनि त्यसलाई पास गर्यो, अनि बल्ल अनि प्रतिनिधि सभाले दुइटै सभाबाट पास भएपछि अनि राष्ट्रपतिकोमा पठाएर अहिले राहदानी ऐन बनेको हो। बुझ्नुभयो त? प्रतिनिधि सभाले 15 दिनभित्र फिर्ता नआए आफू खुसी गर्न सक्छ भन्नुभयो नि, हो। साधारण विधेयक 2 महिनाभित्र फिर्ता नआए आफू खुसी अघि बढाउँछ, अर्थ विधेयक चाहिँ 15 दिनभित्र फिर्ता नआए आफू खुसी अघि बढाउँछ। 2 महिनाभन्दा बढी कुर्नु पर्दैन प्रतिनिधि सभालाई, एकचोटि उठेको अर्कोतिर पनि उठ्न सकिन्छ। बुझ्नुभयो नि है? राहदानी विधेयक चाहिँ तपाईँले इक्जाम्पलको रूपमा सम्झिन सक्नुहुँदो रहेछ। यसरी प्रभावकारी समन्वय नभएर विवाद उत्पन्न भएको अवस्था। राष्ट्रिय सभाका पनि मन्त्री बन्न पाइन्छ तर प्रधानमन्त्री बन्न पाइँदैन। देखिएका विवादहरू के के रहेछन् भन्ने कुरा थाहा पाउनुभयो नि है। निर्वाचन प्रणाली र शक्तिमा देखिएको असमानताका कारण ठुलो सानो जस्तो भेदभाव हुनु, ठुला सदस्य राष्ट्र अनि त्यसपछि गएर शीर्ष राष्ट्रिय सभालाई चाहिँ दलभित्रको आन्तरिक असन्तुष्टि व्यवस्थापन गर्ने थलोको रूपमा प्रयोग गरेको भनी आलोचना हुनु, शीर्ष नेताहरू राष्ट्रिय सभाको सदस्य बन्न नचाहनु, दुई सभा बीचमा प्रभावकारी समन्वयको कमी हुनु, यी कारणहरूले दुई सभाको बीचमा सम्बन्ध चाहिँ प्रभावकारी हुन सकेको छैन। त्यही भएर समन्वय सहकार्यमा जोड दिनु पर्यो, शीर्ष नेताहरू पनि राष्ट्रिय सभाको सदस्य बन्नु पर्यो। निर्वाचन प्रणाली र शक्तिलाई मात्रै आधार बनाएर सदस्यहरू बीचमा भेदभावको व्यवहार गर्नु भएन। दुईटा सभा बीचमा सम्बन्ध बलियो हुन्छ। राष्ट्रिय सभामा उत्पन्न सर अर्थ विधेयक खासमा राष्ट्रिय सभाबाटै उत्पन्न हुने हो भन्नुभएको छ, अर्थ विधेयक होइन। अर्थ विधेयक खासमा प्रतिनिधि सभाबाटै उत्पन्न हुने हो। सुरुमा के हुन्छ भने ल हेर्नु त, तपाईँले अझै बुझ्नु भएन जस्तो लाग्यो कि यो कानुन निर्माण प्रक्रिया त यो प्रतिनिधि सभा भयो है, यो राष्ट्रिय सभा भयो, दुईटा सभा भयो। ध्यान दिएर सुन्नु है, बुझ्नु भएन भने। अब सुरुमा विधेयक एमा पेश भयो है, विधेयक चाहिँ यो पनि साधारण विधेयक भनेको अर्थ बाहेक, पैसा बाहेकको विधेयक। साधारण विधेयक चाहिँ यहाँ पेश भयो सुरुमा प्रतिनिधि सभामा, एकछिनलाई मान्नुहोस् यहाँ पेश भयो। यहाँ पेश भएपछि यसले के गर्छ भने छलफल गर्छ। पेश भएपछि छलफल भएपछि पारित गर्छ। हामीले यसलाई प्रथम वाचन, द्वितीय वाचन, तृतीय वाचन भनेर कानुन निर्माण प्रक्रियामा लेखेको छ, तपाईँलाई याद होला। कुनै विधेयक प्रतिनिधि सभामा पेश भयो, त्यसले छलफल गर्यो, त्यसले पारित गर्यो। अब के गर्नुपर्छ? यसले पारित गरेपछि यो विधेयक यता राष्ट्रिय सभामा पठाउनु पर्यो। पास गरेपछि राष्ट्रिय सभामा पठाउने। अब पनि बुझ्नु भएन भने त म बुझाउन सक्दिनँ तपाईँहरूलाई है, पक्कै बुझ्नुहुन्छ जस्तो लाग्छ। विधेयक पहिला प्रतिनिधि सभामा पेश भयो, त्यसले पास गर्यो हैन, छलफल गरेर त्यसले पास गर्यो। पास गरेपछि त्यो विधेयकलाई उसले यता राष्ट्रिय सभामा पठायो है। यो राष्ट्रिय सभा हो, बुझिहाल्नु भयो, राष्ट्रिय सभामा पठायो। अब राष्ट्रिय सभाले के गर्छ? राष्ट्रिय सभाले पनि मन्त्रीले गएर त्यहाँ पेश गर्छ। पेश गरेपछि त्यहाँ पनि छलफल हुन्छ, छलफल भएपछि पारित हुन्छ। ल हेर्नु, अनि यो पारित भएपछि के हुन्छ? पारित भएपछि यसले विधेयकलाई प्रतिनिधि सभामा फिर्ता पठाउने, यता आउँछ फेरि प्रतिनिधि सभामा फिर्ता आउने, त्यसले पास गरेपछि। बुझ्नु भएको छ? प्रतिनिधि सभामा पेश भयो पहिला, त्यसले छलफल गर्यो, पास गर्यो, विधेयकलाई राष्ट्रिय सभामा पठायो। राष्ट्रिय सभामा पनि पेश भयो, छलफल भयो, पास भयो। अब राष्ट्रिय सभाले त्यसलाई जहाँबाट आएको त्यहीँ फिर्ता गरिदिनु पर्यो, त्यही भएर फिर्ता आयो। अब फिर्ता आएपछि कहाँ जान्छ यहाँबाट? अनि राष्ट्रपतिकोमा पठाउने। राष्ट्रपतिकोमा पठाएर राष्ट्रपतिले प्रमाणीकरण गरेपछि विधेयक ऐन बन्छ। साधारण विधेयकको प्रोसेस थाहा पाउनुभयो त? पक्कै थाहा पाउनु होला। यो प्रस्तुत, छलफल, पारित दुईटै सभामा पुरा गरिँदो रहेछ। एउटाले पुरा गरेपछि अर्कोमा पठाउने, अनि अर्कोले पुरा गरेपछि त्यो जसकहाँ उसैकोमा फिर्ता गर्ने, अनि त्यसले चाहिँ त्यो विधेयकलाई राष्ट्रपतिकोमा पठाउने। हजुर, अब तपाईँको यहाँनिर अर्को एउटा कुरा हेर्नुहोस् त। अब यो यहाँनिर अर्को ध्यान दिनुपर्ने कुरो के छ भने नि तपाईँहरूले विधेयक प्रतिनिधि सभामा सुरुमा पेश भयो, त्यहाँ छलफल भयो, त्यहाँ एउटा पारित भयो, अनि यसले राष्ट्रिय सभामा पठायो। अब राष्ट्रिय सभामा यसले पठायो नि यता, यो राष्ट्रिय सभामा पठाएपछि यसले चाहिँ अब प्रतिनिधि सभाले त्यता पठायो नि, जुन दिन पठायो नि त्यहाँदेखिबाट अब गन्न सक्छ उसले 59 दिन, 58 दिन, 57 दिन, 56 दिन गर्दै गन्दै गन्दै जाँदाखेरि 60 दिन भयो, यसले फिर्ता गर्दैन। हेर्नुहोस्, यसले प्रस्तुत, छलफल, पारित गरेर यसलाई फिर्ता गरिसक्नुपर्छ 60 दिनभित्र साधारण विधेयक चाहिँ। यदि एकछिनका लागि मान्नुहोस् प्रतिनिधि सभाले राष्ट्रिय सभामा पठाएको विधेयकलाई राष्ट्रिय सभाले 60 दिनभित्र फिर्ता गरेन, यता आएन यहाँ भने अब के गर्छ भन्दाखेरि यो प्रतिनिधि सभाले त्यताबाट नआए पनि राष्ट्रपतिकोमा पठाउँछ कि। बुझ्नुभयो त? यो प्रतिनिधि सभाबाट प्रतिनिधि सभा फिर्ता आउँछ भन्यो नि, 2 महिनाभित्र फिर्ता आएन, यो फिर्ता आएन, 2 महिना कटो पठाएको, यसले फिर्ता गरेन भने पनि प्रतिनिधि सभाले त्यो विधेयकलाई यसलाई इग्नोर गरेर राष्ट्रपतिकोमा पठाइदियो। त्यही भएर विवाद भयो। कानुनले त पठाउन मिल्छ, तर समन्वय गरे भए हुन्थ्यो भन्ने कुरो। यस्तो भएको कुरा मैले राजधानी विधेयकै भने म तपाईँलाई। अब हेर्नुहोस् है, 2 महिनाभित्र यदि राष्ट्रिय सभाले फिर्ता गरेन भने विधेयक चाहिँ के हुँदो रहेछ, प्रतिनिधि सभाले होल्ड गरेर बस्दैन, अब पठाइदिन्छ। त्यही भएर योभन्दा यो शक्तिशाली छैन रहेछ त।
यसले बढीभन्दा बढी 2 महिना रोक्न सक्दो रहेछ, यसले त 2 महिनाभित्र फिर्ता गरेन भने अघि बढाइदिँदो रहेछ। अनि यही फेरि एकछिनलाई मान्नु साधारण विधेयक होइन, अर्थ विधेयक मान्नु। अर्थ विधेयक त यहीँ पेश गर्नुपर्छ प्रतिनिधि सभामा। प्रतिनिधि सभाले अर्थ विधेयकमाथि पेश गरेर छलफल गर्यो, पास गर्यो, राष्ट्रिय सभा पठायो। राष्ट्रिय सभाले चाहिँ यो अर्थ विधेयकको सन्दर्भमा के गर्न सक्छ भने छलफल गर्ने, यो पारित गर्न पर्दैन। सुझाव यहाँ चाहिँ अर्थ विधेयकमा चाहिँ सेम हो प्रोसेस, प्रतिनिधि सभा पेश हुन्छ, त्यसले छलफल गर्छ, त्यसले पारित गर्छ, अनि अर्कोमा पठाउँछ। अर्थ विधेयकको हकमा अर्कोमा पेश हुन्छ, छलफल हुन्छ। छलफल भएपछि त्यसले पारित गर्ने होइन कि केही सुझाव छ भने सुझाव सहित फिर्ता गर्ने हो कि। यो सबै घटना 15 दिनभित्र गर्नुपर्छ। यसले राष्ट्रिय सभा 15 दिनभित्र पेश गर्न पर्यो, छलफल गर्न पर्यो, सुझाव भए सुझाव सहित फिर्ता गरिसक्न पर्यो। अनि त्यहाँबाट सुझाव आएपछि यसले सुझाव राख्ने नराख्ने निर्णय गर्छ र राष्ट्रपतिकोमा पठाइदिन्छ। यो चाहिँ काम 15 दिनभित्र गर्न पर्यो। साधारण विधेयकको हकमा 2 महिना यसले सक्नुपर्ने, अर्थ विधेयकको हकमा राष्ट्रिय सभालाई 15 दिन हुन्छ। तर प्रतिनिधि सभाले भने 5 वर्ष पनि राख्न सक्छ, आफ्ना आएको विधेयकलाई समयको कुनै होल्ड छैन, सीमा छैन। यो बुझ्नुभयो जस्तो लाग्छ मलाई, पढ्दा फेरि बुझ्नुहुन्छ। ठिक छ, अब म तपाईँलाई यति बेर त यो प्रतिनिधि सभामा पेश भएको विधेयक भनेको छु। प्रतिनिधि सभामा पेश भएको विधेयकलाई राष्ट्रिय सभामा पनि 2 महिनाभित्र त्यो सबै प्रोसेस अपनाएर फिर्ता गर्ने रहेछ, अनि त्यसले चाहिँ त्यसलाई राष्ट्रपति कहाँ पठाउने रहेछ। मजाले बुझ्नुभयो। अब म तपाईँहरू क्लियर हुनु भएन जस्तो लाएर म फेरि भनेको है, बोर नमान्नु, बुझिसक्नु भएको छ भने नि कतिले फेरि बुझ्नु भएको छैन कि तपाईँहरूले। अब एकछिनलाई मान्नुहोस्, विधेयक चाहिँ सुरुमा चाहिँ राष्ट्रिय सभामा पेश भएर रहेछ ल। अर्थ विधेयक त पाइँदैन, साधारण विधेयक है। साधारण विधेयक राष्ट्रिय सभामा पेश भयो सुरुमा, राष्ट्रिय सभाले छलफल गर्यो अनि राष्ट्रिय सभाले पारित गर्यो। अब राष्ट्रिय सभाले पेश गरेर छलफल गरेर पारित गरेपछि त यो विधेयक त अब यता प्रतिनिधि सभामा पठाउने भयो है। यसले चाहिँ प्रतिनिधि सभामा पठायो त्यो विधेयक चाहिँ, यसले पास गरेपछि तिनवटा प्रोसेस अपनाएपछि यता आयो। अब यसले के गर्न पर्यो? यसले पनि पेश गर्न पर्यो, छलफल गर्न पर्यो र पास गर्न पर्यो। कति समयभित्र गर्न पर्यो? अघि त साधारण विधेयक चाहिँ यसले पास गरेर उता पठाएकोलाई 2 महिनाभित्र गर्न पर्यो उसले, तर अब यहाँ 2 महिना होइन 2 वर्ष लाए पनि यसको केही लाग्दैन। यसले पास गरेर प्रतिनिधि सभामा पठाएको विधेयकलाई प्रतिनिधि सभाले पनि त्यो प्रोसेस रिपिट गर्यो है। यसले जति लाए पनि यसको केही लागेन, तर चाँडो चाहियो भने समन्वय गर्न पर्यो, भन्न पर्यो छिटो पठाइदिनु भनेर, अनि यसले पनि छिटो पठाउँछ। समन्वय भएन भने राखिरहन्छ वर्षौँ, त्यही भएर सम्बन्ध राम्रो हुन्न। अन्तर सम्बन्ध बलियो बनाउन यसले भन्नु पर्यो नि त छिटो पठाऊ भनेर। अब हेर्नुहोस् है, यसले पास गरेर यता आएकोलाई यसले पनि पास गर्यो, पास गरेपछि त अब फिर्ता पठाउन पर्यो विधेयक। यो राष्ट्रिय सभामा फिर्ता आयो, अब यसले पास गरेपछि अब यसले के गर्छ? राष्ट्रिय सभाले राष्ट्रपतिकोमा पठाउँछ, राष्ट्रपतिकोमा पठाउँछ, राष्ट्रपतिले प्रमाणीकरण गरेपछि कानुन बन्यो। भनेपछि प्रोसेस त उही हैछ नि त दुइटैमा, होइन र? एउटामा पेश हुने, छलफल हुने, पास हुने, अर्कोमा पठाउने, अर्कोमा नि पेश हुने, छलफल हुने, पास हुने र फिर्ता गर्ने, अनि जहाँ फिर्ता आयो उसले राष्ट्रपतिकोमा पठाउने। संविधान पनि यही हो, सेम यही हो कि? हजुर, अब बुझ्नुभयो? पछि ऐन बन्ने हो, पहिला ड्राफ्ट हो, सुरुमा पेश हुने विधेयक भनेको। अब यहाँ राष्ट्रपतिकोमा गयो नि, राष्ट्रपतिले पास गरेपछि ऐन भयो। अब यहीँनिर हेर्नुहोस् त, अघि मैले तपाईलाई संयुक्त बैठकको कुरो गरेँ नि, संयुक्त बैठक कस्तो अवस्थामा संयुक्त बैठक बस्छ, 2 नम्बरमा लेख्नु भएको छ। राष्ट्रिय सभाले राष्ट्रिय सभामा पेश भएर पारित भएको विधेयकलाई प्रतिनिधि सभामा पठाएपछि प्रतिनिधि सभामा पेश भयो तर प्रतिनिधि सभाले पारित गरेन, पेश भएपछि अस्वीकार गर्यो। यसले अस्वीकार गरिदियो यसको विधेयक, यत्रो पेश गर्यो, छलफल गर्यो, पास गर्यो, यहाँ पठाएको यसले रिजेक्ट गरिदियो, ए भएन भनिदियो। अब कहाँ जानु पर्यो? अस्वीकार भयो भने संयुक्त बैठक हो, यहाँबाट निर्णय हुने भयो। अस्वीकार गरिदियो भने छलफल गरेर पास गर्यो भने त सकियो कुरा, उहाँ फेरि त आउँदैन, राष्ट्रपति यहाँ जान्छ, पास हुन्छ। यो पेश भएपछि यसले अस्वीकार गरिदियो कि छलफल पारित गरेन, रिजेक्ट गरिदियो, संयुक्त बैठकमा गयो। संयुक्त बैठकमा दुईटै थरी सांसद बस्छ, निर्णय गर्छ। अब एकछिनलाई मान्नुहोस्, प्रतिनिधि सभा राष्ट्रिय सभाले पास गरेर प्रतिनिधि सभामा पठाएको विधेयकलाई प्रतिनिधि सभाले अस्वीकार गरेन, छलफल गर्यो, पारित गर्यो, पारित पनि संशोधन सहित गर्यो। राष्ट्रिय सभाले जसरी पास गरेको थियो त्यसरी गरेन, बिगारिदियो, चेन्ज गर्यो, थपेर पारित गरिदियो अनि फिर्ता पठाइदियो। अब फिर्ता आएपछि त्यसमा राष्ट्रिय सभाको चित्त बुझेन, यसले गरेको छलफल यहाँ चित्त बुझेन भने कहाँ जाने भयो? संयुक्त बैठकमै जाने भयो। बुझ्नुभयो त? राष्ट्रिय सभाले पास गरेर प्रतिनिधि सभामा पठाएकोलाई प्रतिनिधि सभाले रिजेक्ट गरे पनि संयुक्तमा जाने भयो। पास गरेर पठायो तर चेन्ज गरिदिएको रहेछ, राष्ट्रिय सभाको चित्त बुझेन भने पनि संयुक्त बैठकमा जाने। दुईटा अवस्था, नत्र अरू अवस्थामा सेम हो प्रोसेस। बुझ्नुभयो? अब पढ्नु, अब बुझ्नुहुन्छ। हेरफेर गर्न पाउँछ राष्ट्रपतिले, हेरफेर गर्न त पाउँदैनन्। राष्ट्रपतिलाई चाहिँ 15 दिनसम्म मात्रै टाइम हुन्छ, कि त प्रमाणीकरण गर्नुपर्छ कि त सुझाव भए फिर्ता गर्नुपर्छ। राष्ट्रपतिलाई त्यस्तो चाहिँ हेरफेर गर्ने अधिकार हुँदैन। अनि दोस्रोचोटि नि संसदले पास गरेर पठायो भने जे पास गर्छ त्यसलाई उनले साइन गर्नै पर्छ।